नेकपा माओवादी नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादीले आह्वान गरेको बन्दको प्रभाव काठमाडौँमा देखिएको छ। सार्वजनिक सवारी साधनहरू चलेका छैनन्, तर निजी तथा मोटरसाइकलहरू, दुई पाङ्ग्रे भेहिकलहरू भने राजधानीमा चलेका छन्। हामी तपाईँलाई राजधानीका सडकको दृश्य देखाउँदैछौँ। हामी दरबार मार्ग अगाडिको दृश्य हो यो र यहाँ पनि छिटपुट रूपमा मात्रै सवारी साधनहरू चलेका छन् र हामी दरबार मार्गबाट अगाडि बढ्दैछौँ। यो ठमेल जाने बाटोको छेउमा छौँ र यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ सार्वजनिक सवारी साधनहरू छैनन्। यति बेला बिहानको समयमा बिस्तारै अफिसको समय हुँदै गर्दा सवारी चापहरू बढी हुने भए पनि आज भने सवारी साधनहरू एकदम कम चलेका छन्, रिक्साहरू चलेका छन् र निजी कारहरू पनि केही मात्रामा चलेका छन्। यो लैनचौरको दृश्य हो र हामी लैनचौरमा यहाँ तपाईँ देख्न सक्नुहुन्छ केही रूपमा भने यो पर्यटक बोक्ने गाडी भने चलेको छ र निर्बाध रूपमा चलेका छन्। बन्दकर्ताहरू सडकमा देखिएका छैनन्। उनीहरूको उपस्थिति नभए पनि एक किसिमको त्रासका कारण बन्दको माहौल सिर्जना भएको छ। विद्यालयहरू हिजोदेखि नै बन्द गरिएका छन्। विद्यालयहरूमा विद्यार्थीहरूलाई नआउन भनेर भनिएको थियो। त्यसै गरी काठमाडौँ बाहिर केही ठाउँमा माइक्रो देख्न सक्नुहुन्छ तपाईँ, माइक्रो चलिरहेको। र हामी कुरा गर्दै थियौँ काठमाडौँ बाहिरको केही स्थानमा भने बस जलाइएको देखेका थियौँ। यसरी टुरिस्ट बोक्ने भेहिकलहरू चलेका छन् र बिस्तारै समय यति बेला बिहानको 8 बज्न लागेको छ र बिस्तारै सवारीको चाप पनि बढ्दो छ। अफिस समय सुरु हुने लाग्दा दुई पाङ्ग्रे सवारी साधनमा कार्यालय जानेहरू भने बिस्तारै निस्कँदैछन्। हामी लैनचौरबाट लाजिमपाटतर्फ अगाडि बढ्दैछौँ र साझा यातायात भने आज चलेको छ। साझा यातायातमा सुरक्षाकर्मी राखेर चलाइएको छ। सुरक्षा दिने प्रत्याभूति गरिएपछि साझा यातायात आज चलाइएको हो। त्यसै गरी पानी बोक्ने गाडीहरू पनि निर्बाध रूपमा सञ्चालन छन् र बिस्तारै ढुवानीका साधनहरू पनि बाहिर निस्कँदै गएका छन्। राजधानीको म भर्खरै केही बेर अगाडि चाबेल चोक हुँदै आउँदा त्यता पनि प्रदर्शनकारीहरू देखिएका थिएनन्। यद्यपि हामी अहिले भने तपाईँलाई यो लाजिमपाट एरियाको दृश्य देखाउँदैछौँ र यहाँ बन्दको प्रभाव सार्वजनिक सवारी साधनको हिसाबले परेको छ भने पसलहरू खुलेका छैनन्, सटरहरू बन्द छन्। तर बिस्तारै यो के अपेक्षा गर्न सकिन्छ भने साँझसम्ममा अथवा भनौँ दिउँसोसम्ममा यी पसलहरू खुल्दै जाने अवस्था देख्न सकिन्छ। किनभने बन्दकर्ताहरूको उपस्थिति छैन र बन्द प्रहरीको सडकको दायाँ बायाँ उपस्थिति रहेको छ। चोक चोकमा प्रहरीहरू खटिएका छन्। त्यसकारण पनि यो बन्द को प्रभाव बिस्तारै दिउँसोको समयमा घट्दै जाने अवस्था पनि हामी देख्न सक्छौँ। र बिस्तारै फाटोफुट्टो रूपमा यसरी सार्वजनिक यातायातहरू, माइक्रो सेवाहरू बिस्तारै सुरु भएका छन्। प्रहरीको पनि बाक्लो सडकमा उपस्थित रहेको छ र दुई पाङ्ग्रे सवारी साधन भने निर्वाध चलेका छन्। साइकल, मोटरसाइकलका चालकहरू मूल सडक र भित्री बाटोको प्रयोग गरेर पनि आफ्नो काममा लागि नै रहेका छन्।
आउने कि यहाँबाट?